अप्सनै थिएन क्या। हामी भुटनिस सबैजनामा, हामी जति पनि भुटनिस छौँ, अप्सन नै थिएन। नेपाल बसेको त्यत्रो वर्ष भइसक्यो, कति माग गऱ्यौँ होला। हामीभन्दा अगाडिको अब हाम्रो क्याम्पमा रहनुहुने अब क्याम्प सचिव, हाम्रो क्याम्पमा चाहिँ अब सेक्टर हेड है, क्याम्प सचिव, अनि अब युनिटको भयो, अनि त्यो सेक्टर सेक्टरको हाम्रो प्रतिनिधि हुन्छ। त्यो भएपछि
भयो भन्ने त्यो चाहिँ ठ्याक्कै अहिले उल्टो भयो नि त होइन, दावाले डलर छ दावासँग भन्ने थियो होइन, ठ्याक्कै उल्टो भयो है त्यो चाहिँ।
म चाहिँ के भन्छु भने अब म चाहिँ एउटा झुपडीमा बस्ने मान्छे हो र अहिले पनि म महलमा बसेको होइन है, झुपडीमै छु। लत हुन्छ क्या एउटा, यो सङ्गीतको चाहिँ एउटा लत हो। त्यो चाहिँ यस्तो लत हुन्छ, तपाईँ एकचोटि पर्नुभयो भने खासै निस्किनु मन पर्दैन क्या त्यो लतदेखि। चाहे आफू जोगी हौँ, चाहे आफू करोडपति नै हौँ न, तर त्यो लत भनेको चाहिँ रहिरहन्छ क्या। आँखामा उसकै सपना छ, मनमा उसकै माया, छातीमा उसकै तस्बिर, सम्झना दायाँ बायाँ, सम्झना दायाँ बायाँ, सम्झना दायाँ बायाँ। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान।
दावाजी, तपाईँलाई धेरै प्रतीक्षा पछाडि भेट भएको छ आज मेरो उसमा, welcome छ।
धन्यवाद, हाम्रो रैथाने आवाजमा आज जोडिनु पाएँ है, खुसी लाग्यो। हाम्रो दाइले सम्झिनु भयो।
Thank you. दुःख लागेको छैन नि आउट भएर?
छैन दुःख, अब के लाग्नु दुःख, किनभने मैले हजारौँ मलाई माया गर्ने मान्छेहरूको माया पाएको छु, मलाई खुसी छु।
बजारमा त अहिले दावा लामा दावा लामाकै चर्चा छ नि त होइन, त्यो जुन कुराहरू छ नि जति मार्केटमा दर्शकहरूको माया होइन सपोर्ट पाइराख्नु भएको छ तपाईँले, तर त्यो ठ्याक्कै विपरीत हुँदो रहेछ। भोइसमा नसोचेको मान्छेहरू होइन आउट हुने, नसोचेको मान्छेहरू भरे फाइनल पुग्दिने, त्यो चाहिँ के हुँदो रहेछ?
हजुर,
मान्छेले भोटै नगरेर सपोर्टर बढी भएर उनीहरूले भोटै नगरेको कारण हो कि कस्तो चाहिँ हुँदो रहेछ क्या त्यो?
त्यो चाहिँ भनेको अब आफूलाई माया गर्ने मान्छेहरूले, मलाई आफूलाई सपोर्ट गर्ने मान्छेहरूले अब धेरै नै भोट गरिदिनु भएको हुन्छ होइन, सबैले भोट गरिदिनु भएको हुन्छ। तर अब त्यही भोटले मात्र पनि नपुग्नु पनि सक्छ, किनभने आफ्नो ओपोनेन्टमा पनि उहाँको पनि कतिको सपोर्टर छ भन्नेमा भर पर्छ। सो अब त्यो भनेको त अब आफूले अब व्यक्तिगत पनि आफूले भोट गर्नु मिल्यो।
हो।
सो अब हामीलाई आफूले अब अलिकति भोट गर्नु सक्दैन, आफूसँग अलिकति अब आफ्नो ब्याकग्राउन्ड अलिक कन्डिसन अब अलिक कमजोर छ भने त्यसमा अलिकति प्रेसर पर्ने हो, त्यही हो।
कमजोर
नत्र त भोटिङ त अब आफूलाई माया गर्ने मान्छेहरूले गर्नुभएकै हुन्छ।
है।
त्यही।
के छ दावाको अलिकति बाहिर चाहिँ कस्तो सुनिन्छ भने भोटिङ त राम्रै भइरहेको थियो, सबै कुरा राम्रो भइरहेको थियो, तर अनएक्सपेक्टेड क्या अब यो नसोचेको एकैचोटि आउट हुन्छ भनेर कसैले पनि कल्पना गरेको थिएन होइन। र त्यहाँनिर हामीले हेरिरहँदाखेरि भोइस अफको त्यो हेरिरहँदा रिजल्टहरू हेरिरहँदा होइन, दावा आउट भएपछि धेरैजना स्तब्ध भएर एकदम होइन सिरियस भइरहनु भएको थियो। हाम्रो दावाको कोच होइन उदय दाइ नै एकदम सिरियस मुडमा देखिरहेको थियो त्यो भिजुअल हुँदाखेरि। फेरि दावा चाहिँ अलिकति स्ट्रङ रूपमा क्या, खासै दावालाई चाहिँ असरै नपरे जस्तो भइरहेको थियो। अगाडि नै दावालाई केही सुकेको थियो कि क्या, म बचे पनि नबचे पनि म स्ट्रङ हुन्छु, कसैलाई रुवाउँदिनँ भन्ने थियो त्यस्तो?
म चाहिँ के सोचेँ भन्दा त्यो बेलामा, किनभने मेरो गायकीलाई, मेरो आवाजलाई सारा नेपालीभाषी सबै मलाई माया गर्नुहुने मान्छेहरूले मेरो आवाजलाई मन पराएर र मेरो गायकीलाई मन पराएर मलाई धेरैभन्दा धेरै माया दिनुभएको थियो नि त। सो मेरो अगाडि नै माइन्ड मेकअप चाहिँ कस्तो भइरहेको थियो भने म आउट भए पनि र म सेभ भए पनि यो कुरा चाहिँ म के सोचेर म अगाडि बढ्छु, म मनमा एउटा हिम्मत राख्छु भनेर सोच्दाखेरि चाहिँ तपाईँको मलाई यति धेरै माया पाइरहेछ है। सो म जित्नु हार्नुमा सरकार भएन र मैले एउटा ट्रफी जित्नुभन्दा मलाई माया गर्नेहरूको मान्छेको मन जित्नु सबभन्दा ठुलो जित जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि पक्कै।
सो म एकदम म आफूलाई सम्हालेर म उभिनु सकेँ।
त्यो सँगसँगै हुन्छ नि अब ट्रफी भोलि गएर ट्रफी फाइनलमा हुन त जसले पनि एउटाले त हो त्यो त, तर बाहिर निस्किए पछाडि चाहिँ कसले राम्रो काम गर्छ भोलि बजारमा होइन, दर्शकहरूको मायालाई कसले चाहिँ जोगाएर राख्न सक्छ, राम्रो राम्रो गीत सङ्गीतहरू होइन, इन्डस्ट्रीमा चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ योगदान गर्न सक्छ भोलिको दिनमा, त्यो चाहिँ ठुलो कुरा होला नि त होइन र?
हजुर, सबैको एउटा यात्रा नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब रियालिटी सो नै जितेरै पनि म चाहिँ सधैँ अब बाहिर सङ्गीतको दुनियाँमा म रहन्छु भन्ने हुँदैन, किनभने गरेर पनि देखाउनुपर्छ।
हो, पक्कै पनि।
र तपाईँको अगाडि नै आउट भए पनि बाहिरको सङ्गीतको दुनियाँमा आफूले आफूलाई फैलाउनु सक्यो भने ऊ हारेर पनि सक्सेस हुन्छ क्या।
हो
सो आफूले मेहनत चाहिँ गर्नु पर्यो।
हो, पक्कै पनि त्यो एउटा टाइटल न हो होइन, ट्रफी भनेको अब।
हजुर, र सबैभन्दा ठुलो कुरा मलाई चाहिँ के लाग्छ भने पैसा कमाएर त्यो मान्छेहरूले कहिले पनि पैसा कमाउनेमा लाग्नु हुँदैन क्या,
हो, पक्कै पनि।
मान्छे कमाउनेमा लाग्नुपर्छ र मान्छेको माया कमाउनेमा लाग्नुपर्छ। मैले हजारौँ मान्छेको माया एउटा मन जितेर होइन, उहाँहरू मेरो लागि मैले कमाएको छु भने त्यो पछिसम्म रह्यो। पैसा भनेको त अहिले छ भरे छैन।
हो, पक्कै पनि।
त्यो भएपछि सुरुमा एउटा पैसा कमाउनेतिर लाग्नुभन्दा नि पहिले आफ्नो समर्थक, आफ्नो मान्छे कमाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो त पक्कै पनि, यो पक्कै पनि हो। तपाईँले त भोइस अफमा सबैको माया मनमा बसिसक्नु भएको छ, कमाइसक्नु भएको छ होइन।
हजुर,
हामीले बजारमा हरेक क्षेत्रमा दावाको नै चर्चा पाइन्छ। दावा लामा अब ब्याकतिर अलिकति फर्किँदा, हिस्ट्रीतिर फर्किँदा दावा लामा हिजोको दिनमा एउटा भुटनिस कम्युनिटीमा होइन, दमकमा बाहुनडाङ्गी है, ए बेलडाङ्गी, सरी बेलडाङ्गीमा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो होइन।
बेलडाङ्गी।
पछिल्लो समयमा तपाईँ त्यहाँको रिफ्युजी एउटा आइडल होइन, रिफ्युजी आइडलको रियालिटी सोमा पनि विनर हुनुभयो।
हजुर,
यो गीत सङ्गीतको माहौल चाहिँ सुरुवाती कसरी चाहिँ तपाईँ अब त्यहाँबाट थोरै फर्किनु मन लाग्यो, कहाँबाट चाहिँ यो गीत सङ्गीतमै अब एक्टिभ हुनुपर्छ भन्ने लागिरहेको थियो, थोरै बताइदिनुहोस् न तपाईँको।
अब हामीहरूले गर्ने बाटो एउटै थिएन र गर्ने बाटो खुलिएको भनेको नै यही सङ्गीत क्षेत्र मात्र भयो।
ए
किनभने हाम्रो किरण गजमेर देखिको पालोदेखि अब ए हामीले गर्दा हुने रहेछ भन्ने एउटा आश जाग्न थाल्यो। सो हामी पनि एउटा सङ्गीतलाई अगाडि बढाएर चाहिँ अब के गर्छु भन्ने सोचाइले आफू सङ्गीतलाई अझै धेरै माया गरेर दुःख गर्नु थाल्यो है। अनि त्यो भएपछि त्यसको लत हुन्छ क्या, एउटा यो सङ्गीतको चाहिँ एउटा लत हो। त्यो चाहिँ यस्तो लत हुन्छ, तपाईँ एकचोटि पर्नुभयो भने खासै निस्किनु मन पर्दैन क्या त्यो लतदेखि। चाहे आफू जोगी हौँ, चाहे आफू करोडपति नै हौँ न, तर त्यो लत भनेको चाहिँ रहिरहन्छ क्या। सो माया चाहिँ गर्नु जान्नुपर्छ फेरि सङ्गीतलाई। अनि मैले एउटा एकदम म चाहिँ सङ्गीतलाई एकदम क्लोजली बुझ्नु चाहेँ है। अनि त्यही बेलामा हाम्रो सानोबाटै एउटा गाउँमा है भुटनिस रेफ्युजी आइडल हुने हल्ला भयो। सो let's try होइन, के हुँदो रहेछ भनेर चाहिँ अब पार्टिसिपेट गरियो र अब गाउँदै जाँदा गाउँदै जाँदा एउटा सक्सेस पनि भइयो।
हो।
तर सक्सेस भएर मात्र पनि हुँदैन रहेछ, किनभने त्योबाट मैले कति प्राय मलाई मन पराउनु हुने मान्छेहरू सामु म पुग्नु सकिनँ र उहाँहरूसम्म पुग्नुको लागि म the voice of Nepal आउने निर्णय गरेँ। किनभने हामी भुटनिस रेफ्युजी भनेर कति तमाम मान्छेहरूलाई पनि थाहा छैन नि त, किनभने हामी भुटानैबाट हो भन्ने खालको उहाँहरूले सोच्नु हुँदो रहेछ। सो हामी नेपालकै हो र नेपालमै छौँ, दमक झापामा छौँ है, र पथरी क्याम्पमा छ मोरङमा,
खुद्नाबारीमा?
खुत्नाबारी गोल्दा टिमाईमा पनि हुनुहुन्थ्यो है। त्यहाँ चाहिँ अहिले सबै अब आउट कन्ट्री सेटल भएर अब त्यो क्याम्पहरू हटिसक्यो। अहिले रहेको भनेको चाहिँ हाम्रो दमक बेलडाङ्गी र दमकमा र मोरङ पथरीमा मात्र छ है। अनि त्यो भएपछि आफ्नो ठाउँलाई आफ्नो पहिचान एउटा बनाउनुकै लागि भए पनि म the voice of Nepal चाहिँ सही मेरो प्लेटफर्म हो है भन्ने खालको मनमा त्यो लाग्यो र अनि म यहाँसम्म आउनुको लागि तयारी गरेँ।
तर थोरै कुरा रोकिहाल्ने यसमा होइन, तर जुन विगतको दिनमा सिजन 3 देखि किरण गजमेर होइन, करण राई हुँदै, विनोद राई हुँदै निरन्तर एउटा अमेरिका बसोबास गर्ने व्यक्तिहरूले विनर ट्रफीहरू जितिरहेको अवस्थामा नि बाहिर अलिकति गलत म्यासेज पनि गइरहेको छ होइन, खालि पैसा डलरले मात्रै जित्ने भयो भन्ने। त्यो चाहिँ ठ्याक्कै अहिले उल्टो भयो नि त होइन, दावाले डलर छ दावासँग भन्ने थियो होइन, ठ्याक्कै उल्टो भयो है त्यो चाहिँ।
म चाहिँ के भन्छु भने अब म चाहिँ एउटा झुपडीमा बस्ने मान्छे हो र अहिले पनि म महलमा बसेको होइन है, झुपडीमै छु र मेरो घर अझै पनि बाँसकै छ। त्यो भएपछि अब हामी भनेको मान्छेहरूले डलर डलर भनेर चाहिँ खासै भन्नु मिल्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने म झुपडीमै छु नि त, किनभने दुःखै छ अझै पनि। हामी कुनै देश कुनै ठाउँ गएर हामीले एउटा भनौँ न सक्सेस भएको छैनौँ नि त, एउटा बिजनेस गरेर पैसा कमाएर। हामीले त यहीँ छौँ र हामीले त कमाउने बाटो पनि छैन नि त हाम्रो लागि त। त्यो भएपछि हामी जहिले पनि जहिले फेदको फेदमै भइयो क्या, कहिले टुप्पोमा पुग्नु सकिएन, किनभने आफूले गर्ने बाटो हुनुभयो त हामी पनि दुःख गरेर मेहनत गरेर अलिकति आफै र आफ्नो फ्यामिलीलाई मेन्टेन गर्नु त सक्थ्यौँ होला।
हो, पक्कै पनि।
सो अब युएसबाट आउँदा भनेको चाहिँ उहाँहरूले अब कमाउनु भएको हुन्छ, उहाँहरूले काम गर्नुभएको हुन्छ, उहाँहरूको काम गर्ने ठाउँ हुन्छ, हरेक हरेक बाटो हुन्छ कमाउने। त्यो भएपछि उहाँहरू प्रिपेयर भएर आउनुभएको हुन्छ। तर यो कुरा होइन कि उहाँहरू फेरि गाउनै नसक्ने होइन, एउटा राम्रो एउटा गायकी नभएको होइन, उहाँहरू प्रिपेयर भएर आए पनि उहाँहरू एकदम राम्रो राम्रो गायकी भएको मान्छेहरू आउनुभएको। किनभने उहाँहरूले एउटा त्यो बेलामा जुन बेलामा उहाँहरू स्टिल भुटनिस रिफ्युजी क्याम्पमै हुनुहुन्थ्यो, त्यो बेलामा उहाँहरूले एउटा ठाउँ एउटा प्लेटफर्म नपाएर उहाँहरू अब यो देशलाई छोडेर जानुभएको थियो है, एउटा आफ्नो भविष्यको लागि, अब भोलिको दिन आउने दिनको दिनहरू सोचेर उहाँहरू सेटल हुनुभयो। किनभने त्यो दुःखमा त भनेको त त्यो बेलाको दुःखमा भनेको त मान्छे एउटा कसैले हात थाप्दाखेरि दिँदैछ भने हामीले थाप्नै पर्ने एउटा अवस्था थियो नि त।
हो।
म थाप्दिनँ भन्ने अवस्था थिएन नि त, किनभने थाप्नै पर्थ्यो नि त, किनभने त्यति साह्रो दुःख पाएको थियो नि त त्यो बेलामा। त्यो भएपछि उहाँहरूले आफ्नो इच्छालाई, आफ्नो चाहनालाई एउटा मनमै दबाएर उहाँहरूले सायद बिर्सी पनि सक्नु भएको थियो होला क्या, अब म सङ्गीतकै क्षेत्रमा केही गर्छु भनेर उहाँहरूले एउटा मनोबल पनि हटाइसक्नु भएको थियो होला क्या। तर पछि एक्कासी उहाँहरूले एउटा अपर्च्युनिटी पाउने र अपर्च्युनिटी पाउँछ अरे भन्ने एउटा हल्ला सुन्दाखेरि भनेको त उहाँहरूलाई फेरि त्यो जाग्यो होला क्या, एउटा जोस त्यो बेलाको है, म पनि केही गर्छु, पाएको छु यत्रो वर्षपछि, मेरो सङ्घर्ष यत्रो वर्ष सङ्घर्ष गरेँ तर पाएको थिइनँ भने आज यहाँ आएर म त्यो अपर्च्युनिटी पाउँदैछु भने त म हिजोको दिनभन्दा आज अलिकति
हो, राम्रो हुन्छ होइन।
सक्सेस छु र एउटा आफ्नो पारिवारिक के भन्छ नि जीवनमा
पारिवारिक जीवन,
सक्सेस भइएको छ नि त, किनभने आफूलाई मेन्टेन गर्नु सकेको छ त्यो ठाउँमा पुगेर पनि।
इन्कम भयो, काम गर्नु पायो होइन, जब पायो। हो।
अनि आफ्नो झन् ड्रिम्सलाई पुरा गर्नु पाउँदैछ भने त आफू म गर्छु, अभियसली गर्छु भन्ने त मनमा हुन्छ नि त।
हो, पक्कै पनि।
त्यही भएर उहाँहरू आउनुभएको हो र एकदम उहाँहरूले प्रस्तुतिहरू, उहाँहरूले एउटा आफ्नो गायकी, आफ्नो क्षमता पनि उहाँहरूले देखाउनु भयो हो नि त। त्यो भएपछि मै फ्यान हो हाम्रो किरण गजमेरको त सायद मै फ्यान हो।
हो। त्यो साँच्चै भन्दा गर्दाखेरि किरण र तपाईँ चाहिँ एउटै क्याम्प होइन, बेलडाङ्गीबाट होइन पहिले कि कस्तो भयो?
र उहाँहरू खुत्नाबारीदेखि हो, म चाहिँ दमक बेलडाङ्गीदेखि हो।
ए ए ए अँ, करण भाइ चाहिँ पथरी रहेछ होइन?
हजुर, करण दा चाहिँ पथरीदेखि हो।
पथरी। अँ, त्यो त ठ्याक ठ्याक फाल्टा फाल्टै ठाउँको है, तर त्यो कनेक्सन त हुन्छ नि होइन, एउटा भुटनिज कम्युनिटीभित्र एउटा हुन्छ नि, कुन कुन सेक्सनमा हुन्छ होइन, कुन कुन ठाउँमा हुन्छ, एउटा कनेक्सन त हुन्छ होला होइन, कि कस्तो हुन्छ त्यहाँ?
हजुर हजुर,
जस्तो बेलडाङ्गीमै पनि त ABCD भन्दै होइन त्यस्तोहरू छ नि त होइन, त्यो भित्रको नि कस्तो हुन्छ कनेक्सन, त्यो कसरी छुट्याइएको हुन्छ त्यो चाहिँ खास?
त्यो बेलामा अब हजुर त्यहाँ चाहिँ हाम्रो कस्तो भने सेक्टर हुन्छ, कुन सेक्टर अब त्यो भएपछि हाम्रो त्यो भित्र पनि कस्तो हुन्छ भने कति युनिट भन्ने हुन्छ होइन, अनि युनिटभित्र सेक्टर हुन्छ, अनि कुन सेक्टर भन्दाखेरि अब B3 B4 त्यस्तो हुन्छ।
ए अहिले छ नि जुन अब यति धेरै भुटनिज रिफ्युजी क्याम्पबाट विदेशमा होइन गइसक्नु भएको छ होइन, तेस्रो मुलुक भनौँ न होइन, तपाईँ चाहिँ किन जान चाहनु भएन?
हजुर,
कि त्यो अवसर मिलेन कि प्रोसेसमा हुनुहुन्छ होइन? आजसम्म त दावा लामा स्टिल नेपालमै जन्मिने भयो, नेपालमै हुर्किने भयो, नेपालमै रहिरहनु भएको छ नि त, गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, त्यो किन होला? तपाईँको वातावरण नमिलेको हो कि ढिलो भएको हो कि जान नचाहेको? दावा लामा चाहिँ के हो खास यो?
त्योभन्दा पनि त्यो बेलामा अब केही थाहा थिएन नि त। अब हामीले चाहिँ अब भनौँ न म्याप देखाउनुहुन्थ्यो, त्यो म्यापमा अब कहिले पनि नसुनेको देश, कहिले पनि नजानेको ठाउँ, अनि आफूलाई थाहा नहुँदाखेरि सुरु सुरुमा चाहिँ त्यो म्यापमा अब जुनमा हातले जुनमा ठिक भन जुनमा हात राख्यो त्यही देश लगिदिनु हुन्थ्यो क्या त्यो बेलामा।
टिकाल्यो? अँ। ए।
अनि त्यस्तो भएपछि अब अन्जान ठाउँ, केही थाहा छैन है, बरु नेपाल भनेको त आफ्नै पुर्खाको ठाउँ फर्किएको हो नि त, यहाँ त बरु आश छ नि त, त्यो कहाँ हो कहाँ कैयौँ समुद्र पारी, अनि त्यो भएपछि नजाउँ होला हौ भनेर चाहिँ मम्मीले भन्नुभयो।
हो।
अनि अब बाबा मम्मीको कुरा टार्नु पनि सकिँदैन, किनभने म एउटा छोरा हो। अनि त्यो पछि मेरो दिदीहरू जानुभयो र मेरै बाबा मम्मी पनि वहीँ हुनुहुन्छ, वहीँ जानुभयो है, जानुभयो। अनि मेरो मम्मी बाबा मात्र हो जानु मान्नु भएन र मलाई पनि इन्ट्रेस्ट लाग्थेन त्यो बेला।
होइन, मम्मी बाबाको बाबा मम्मी बाजे बोजू भन्नुभयो कि अगाडि के हो यो?
हजुर, बाजे बोजू, मेरो बाजे बोजू माम मेमे पनि वहीँ हुनुहुन्छ र मेरो बाबाको मम्मी पनि, मेरो बाबापट्टिको मेरो बोजू पनि, माम पनि, हामी चाहिँ माम भन्छौँ है, अनि माम पनि वहीँ गएर बित्नु भयो।
ए जानुभयो। अँ। अँ। अँ।
दिदी भन्नाले कतिजना दिदी? आफ्नै घरकै दिदी जानुभएको हो कि आफन्त?
हजुर, मेरो घरकै दिदी।
ए कता, युएसमा कि कता?
हजुर, युएसमा हुनुहुन्छ।
ए के भन्नुहुन्छ त उहाँहरूले अब दिदीहरू भेनाहरूले लु आउनुपर्छ यतैतिर आउनुहोस् तपाईँहरू पनि भन्ने कुराहरू गर्नुहुन्छ?
मेरो चाहिँ एउटा मात्र दिदी हुनुहुन्छ। हजुर, भन्नुहुन्छ।
के हुन्छ त्यतिखेर मनले के सोच्छ दावालाई होइन?
तर अब एक प्रकारले अब मेरो दिदीको मायाले, मेरो भाना भान्जीको मायाले, किनभने मेरो दिदी गएर पनि अलिक वर्षपछि मात्रै बिहे गर्नुभयो हो होइन। अनि मेरो भानी अब भान्जी भयो, अब मेरो एउटा मात्र दिदी हो। हामी जम्मा जम्मी अब तिनजना दाजु, त्यो दाजु दिदी बहिनी, किनभने मेरो ठुलो दिदी हो जेठी, त्यसपछिको म, अनि त्यसपछिको कान्छी बहिनी हो क्या।
ए ए।
अनि त्यो भएपछि अनि अब पहिलोचोटि भान्जी हुँदा अब कति खुसी होइँदो रहेछ है। र म चाहिँ फेरि एकदम भान्जीलाई धेरै माया लाग्छ है, धेरै माया गर्छु। अनि अब भान्जीसँग खेल्नु मनपर्छ, जिस्किनु मनपर्छ। अब दिदीहरूको मायाले जाउँ जाउँ जस्तो पनि लाग्छ, तर एक प्रकारले आफ्नो सपना भए कुल्चिने पो हो कि आफैले भन्ने पनि डर लाग्छ।
तर दावा तपाईँहरू अब यसो घुमफिर गर्नको लागि महिनाको दिन एक महिना दुई महिना बसोबास गर्न घुमफिर फ्यामिली भेटघाटको लागि त जान मिल्छ होला नि होइन र? त्यस्तो पनि अहिलेसम्म गइएको छैन, अमेरिका पुगेकै छैन
हजुर, त्यस्तो पनि गइएको छैन।
है?
हजुर
प्रायः हुन्छ नि अब फ्यामिली यता हुनेहरू त गइरहेको हुन्छ नि त, यसो मिलाएर होइन, समय मिलाएर आफ्नो परिवार भेटघाट गर्नुलाई त त्यस्तो पनि गइएको छैन है अहिलेसम्म है?
हजुर, छैन नि।
कति धेरै माया है नेपाललाई। अनि अब छ नि अब यति धेरै अब अहिले कतिजना जति मतलब कति जनसङ्ख्यामा म रिफ्युजी समुदाय अब दाजुभाइहरू होइन अब अहिले नेपालमा रहनुभएको छ, धेरै नै प्रवास पुगिसक्नुभयो नि त होइन? अलिक कम कम जस्तो तपाईँले अघि भन्नुभयो गोल्दा खुद्नाबारी क्याम्पहरू त रित्तियो, सबै सकेर अहिले पथरी र हाम्रो दमकमा मात्र छ भन्नुहुन्छ होइन, भन्नुभएको छ नि।
हजुर हजुर,
त्यसले गर्दाखेरि कति सङ्ख्यामा चाहिँ बाहिर हुनुहुन्छ तपाईँहरूको कम्युनिटीभित्र, याद छ कुनै डाटाहरू याद छ तपाईँलाई?
त्यो त ठ्याक्कै चाहिँ थाहा भएन, अन्दाजी पनि लगाउनु सकिँदैन हौ।
अन्दाजी आँकडामा पनि दिन सकिन्छ नि त भन्नु नि है।
किनभने हाम्रो हाम्रो ठाउँदेखि लिएर अब उता गोल्दाप, तिमाई, खुत्नाबारी पपुलेसन हाम्रो भुटनिस कम्युनिटी कति हुनुहुन्थ्यो भन्ने त्यो थाहा छैन, किनभने अब हामी पनि सानै सानै थियौँ त्यो बेलामा। र कति जानुभयो कति हो कति, त्यो बेलामा त तपाईँको एउटा चेपमा छिर्यो भने हराइन्थ्यो, त्यस्तो बाक्लो थियो।
त्यो
अनि
हामीसँगै पढेको साथीहरू कन्काइमा होइन बिर्तामोडमा, अनि म चाहिँ यता फेरि दमकमै कम्प्युटर सिक्थेँ क्या, अनि त्यो सिक्ने ठाउँमा चाहिँ अनि हुन्थ्यो क्या बेलडाङ्गीबाट यति धेरै त्यतिखेरको लाइन क्या त्यो।
हजुर
अनि ड्राइभिङ सिक्नेहरू त्यो नेम्बाङ ड्राइभिङ सेन्टरमा सिक्ने भन्थ्यो, अनि कम्प्युटर सिक्नेहरू आउँथ्यो ब्रिटिस ल्याङ्ग्वेजमा होइन, यति धेरै हुन्थ्यो है त्यो बेलामा, यति धेरै थियो।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ त्यो बेला पनि जान अलिकति मन नगर्नु चाहिँ महानता नै हो क्या। म त्यसलाई चाहिँ एकदम रेस्पेक्ट गरेँ होइन। हुन त अब नेपालभन्दा अब अहिले बाहिर देश अरू देशमा गएर अलिकति आर्थिक रूपमा सहजता त भएको छ पक्कै पनि होइन र? पक्कै पनि सहजता त छ नि त जस्तो होइन।
हजुर। अब कस्तो भने अप्सनै थिएन क्या। हामी भुटनिस सबैजनामा, हामी जति पनि भुटनिस छौँ, अप्सन नै थिएन। नेपाल बसेको त्यत्रो वर्ष भइसक्यो, कति माग गऱ्यौँ होला। हामीभन्दा अगाडिको अब हाम्रो क्याम्पमा रहनुहुने अब क्याम्प सचिव, हाम्रो क्याम्पमा चाहिँ अब सेक्टर हेड है, क्याम्प सचिव, अनि अब युनिटको भयो, अनि त्यो सेक्टर सेक्टरको हाम्रो प्रतिनिधि हुन्छ। त्यो भएपछि उहाँहरूले अब त्यो बेलामा अब क्याम्प सचिवहरूले कति पहल गर्नुभयो, कति निवेदन पेस गर्नुभयो, केही गर्दा पनि उपाय लागेन। त्यो भएपछि केही अप्सनै थिएन। र कुनै देशले म तिमीहरूलाई हेर्छु, म तिमीहरूलाई मेरो देशको नागरिक बनाउँछु भनेर भन्दैछ भने हामी किन पछि हट्नु भन्ने खालको सोचाइले पनि कतिले अप्सनै नभएर मात्र कति त जानुभयो। त्यो बेलामा त्यो देशमा के छ, कस्तो छ, बा बालुवा मात्रै छ कि, बा पानी मात्रै छ कि, बा हिलो मात्रै छ कि, त्यो बा धेरै काम गर्नु बा कुल्ली नै पो हुनुपर्ने हो कि, त्यो केही थाहा थिएन कसैलाई सुरु सुरुमा जाँदा।
हो, भए धेरै काम बेराउनु लाने हो कि होइन? हो। रहरले पनि कति त गयो होला है, कि कस्तो छ? रहर पनि हुन्छ नि
रहरले त कोही गएन जस्तो लाग्छ मलाई।
है।
जब पछि सुरु सुरुमा जानुभयो नि, उहाँहरू जानेले बुझेर ल है यहाँ पनि राम्रै रहेछ, आऊ है भनेर भनेपछि मात्र अनि कति प्रायले त एउटा हिम्मत गरेर जानुभयो। पछि पछि जानुभयो होला रहरले, तर सुरु सुरुमा कहिले रहरले जानु भएन, थाहै थिएन।
फेरि फेरि रिफ्युजी भन्नु मात्र, फेरि रिफ्युजीभित्र यति धेरै ट्यालेन्ट होइन विद्यार्थी, हाम्रो कलेजतिर पनि टिचरहरू हुनुहुन्थ्यो क्या, साइन्स टिचरहरू नि, अनि यति धेरै ट्यालेन्ट त्यहाँबाट चाहिँ त्यो क्याम्पबाट चाहिँ विद्यार्थीहरू युवाहरू होइन जहिले वर्षेनी हुने नि त होइन, त्यसले गर्दाखेरि पनि त्यो ट्यालेन्टको रूपमा पनि बाहिर सायद बोलाएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि हजुर हजुर। अब त्यो बेलामा हाम्रो स्पोर्ट्स क्षेत्रमै पनि एउटा सेक्टर भनेको चाहिँ सानो हुन्छ क्या सेक्टर, त्यो सेक्टरबाट चाहिँ 3टा 4टा फुटबल टिम निस्किन्थ्यो क्या, तर राम्रै राम्रो। त्यस्तो सेक्टर त कति थियो कति थियो भनेपछि त्यति धेरै स्पोर्ट्स क्षेत्रको मान्छेहरू थियो। र डान्स गर्नु पऱ्यो भने तपाईँको 2 दिनको प्रोग्राम चाहिँ डान्स गर्ने ग्रुपहरूले नै भ्याइदिन्थ्यो भनेपछि त्यति साह्रो डान्सिङ क्षेत्रको पनि मान्छेहरू थियो, तर एकदम राम्रो राम्रो गाउने।
एजुकेसन सेक्टरमा झन् त त्यो त कुरै नगरौँ होइन, पढाइ त त्यहाँको त।
अब एजुकेसनमा अब पढाइमा पनि हामीले राम्रो पढाइ पायौँ है, अनि हाम्रो सरहरू राम्रो राम्रो हुनुहुन्थ्यो। अनि उता तपाईँको अब सङ्गीत क्षेत्रमा धेरै अब्बल अब्बल धेरै सक्षम सक्षम मान्छेहरू हुनुहुन्थ्यो त्यो बेलामा, अङ्कलहरू, दाजुहरू, दिदीहरू, साथीहरू धेरै धेरै राम्रो गाउने मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूले ठाउँ पाउनु भएन है। अनि त्यो भएपछि कलाले भरिएकै मान्छे सबै मान्छेहरू धेरै हुनुहुन्थ्यो हाम्रो क्याम्पमा है। अनि त्यो भएपछि कतिजना मान्छेले त आफ्नो इच्छा आफ्नो चाहनालाई मारि नै दिनुभयो, पछि ब्याक हुनु भएन। तर कति चाहिँ अब हुने रहेछ भन्ने थोरै अब चाहिँ सास अब म चाहिँ हरेस खाएँ भनेर चाहिँ
झिनो।
यति रहेको बेलामा फेरि उहाँहरूको एउटा आत्मबल जागेर उहाँहरू यो ठाउँमा आउनुभयो
त्यसकै निरन्तरतामा दावा लामा पनि अहिले होइन।
र त्यसमै एकजना म पनि परेँ।
अब यो जुन छ नि अब रिफ्युजीहरूभित्र राज्यले चाहेमा तपाईँहरूलाई त होइन नागरिकता दिन सक्छ नि त।
हजुर
हिजो बाबा मम्मीको के थियो थाहा भएन, तर तपाईँहरू त स्टिल यहीँ जन्मिनु भएको कारणले गर्दाखेरि होइन के छ गुनासो, के छ राज्यले के गरिदिए हुन्थ्यो भन्ने हामीलाई अब नेपालको विशेष सुविधा नभए पनि होइन अब एउटा गर्व गर्ने शिर उठाउने ठाउँ बनाइदिए भए त्यस्तो लाग्छ दावालाई?
हजुर।
कतिको टच हुन्छ यो अनागरिक भएर बाँच्नुको पीडा?
गुनासो त छ नि। गुनासो किन छ भन्दाखेरि म एउटा नेपाली भएर म नेपालमै छु, तर म आफूलाई भुटनिस भन्नु परिरहेछ। यो गुनासो छ एउटा, किनभने म त नेपाली हो नि त। म नेपाली र म नेपालको हो भन्नु त मैले पाउनु पर्यो नि त, र हामीले पाउनु पर्यो, हाम्रो कम्युनिटीले पाउनु पर्यो।
हो, पक्कै पनि।
अहिले नेपालमै छु, नेपालकै धुलोमुलो खाएर खेलेर हुर्क्यौँ, तर अहिले आफूलाई भुटनिस हो भन्नु परिरहेछ, किनभने अप्सनै छैन। तँ नेपाली हो भन्दाखेरि हो भन्यो भने खोइ के छ देखा त भन्यो भने हामीले के देखाउनु? त्यो वातावरण त हामीलाई नेपाल सरकारले बनाइदिनु पर्छ जस्तो लाग्छ।
त्यही पनि तपाईँहरूको यत्रो धेरै रेमिटेन्सहरू बाहिरबाट भित्रिरहेछ होइन देशलाई, त नेपाल भन्ने देशलाई कति धेरै रेमिटेन्स तपाईँहरूको समुदायबाट नेपाल पठाइरहेछ नि त, भित्रिरहेछ, एउटा देशलाई चलायमान गर्नलाई आर्थिक सपोर्ट गरिरहेको छ होइन।
हजुर हजुर
तपाईँहरूको रेमिटेन्स, तपाईँहरूको अर्थतन्त्र कमाइ चाहिँ चल्ने, तर तपाईँहरूलाई नागरिकता दिनु गाह्रो गर्ने है यो राष्ट्रले।
अब उहाँहरूको मनमा के छ र हाम्रो नेपालको कानुनमा के छ त्यो त हामीलाई थाहा छैन। हामी भुटनिसप्रति चाहिँ अलिकति बुझिदिए है, हामीलाई एउटा नेपाली भन्ने एउटा प्रमाणपत्र दिए चाहिँ हामी एकदम नेपाल सरकारप्रति धेरै आभारी
त्यही त अब दावा होइन, अब तपाईँहरू अहिले त अधिकांश बाहिर भइसक्नुभयो, अहिले त सङ्ख्यामा पनि अलिक कमै त हुनुहुन्छ आखिर तपाईँहरू होइन।
रहने थियौँ। हजुर
मलाई पनि दुःख लाग्छ क्या, मेरो माइजू पर्ने एकजना माइजूको बहिनी पनि हुनुहुन्छ होइन। अब हाम्रै अब तपाईँ तामाङको छोरा, मेरो मौली तामाङ होइन, तपाईँ हामी एउटै होइन, राई लिम्बूहरू क्याम्पमा छ नि त धेरै हाम्रै दाजुभाइ, तर हाम्रै पुर्खा हाम्रै सन्तान भएर पनि उहाँहरू चाहिँ अनागरिक भएर बसिराख्नु भएको छ होइन।
हजुर
त्यो सम्झिँदाखेरि हामीलाई नि पोल्छ, पीडा हुन्छ। अब यो सँगसँगै अब यो भुटनिज कम्युनिटीको विषयमा त हामी पछि कुरा गरौँला होइन, यसमा अलिकति गहिरेर नै कुरा सोच्नुपर्ने राज्यले। हुन त अब तपाईँ हामीले यो एउटा पोडकास्टमा कुरा गर्दाखेरि राज्यले प्रेसर हुने त होइन पक्कै पनि, तर पनि अलिकति पब्लिकमा होइन एउटा राम्रो मेसेज जान्छ, तपाईँहरू जतिकोले आएर चाहिँ बोल्नुभयो भने भन्ने कुरा सोचेर मैले तपाईँसँग क्वेसन गरेँ हो होइन।
हजुर हजुर
अब अलिकति हुन्छ नि, अब भोइसको यात्रामा फर्क्यौँ होइन दावाजी। अब भोइस त तपाईँले ब्लाइन्ड पार गर्दै होइन, चकित चकित हुँदै राम्रो राम्रो तपाईँले प्रस्तुति दिँदै टप 8सम्म आइपुग्नुभयो होइन। तर एउटा अलिकति ट्विस्ट कुरा नि, अलिकति चर्चा भएको, तपाईँ दिकिला शेर्पासँग चाहिँ कसरी जोडिन पुग्नु भयो क्या? सरप्राइज दिनुभयो त स्टेजमा आएर। यो हुन त यो अहिले ट्रेन्ड बसेको छ, कसैले मिस तामाङ ल्याउने, कसैले रेखा थापा ल्याउने होइन, तपाईँले अब सुरुवात बनाइदिनु भयो। यस्तो त पहिलेको सिजन 1देखि हेर्दा 5सम्म आउँदाखेरि यस्तो सरप्राइज कुनै पनि थिएन होइन।
हजुर।
तपाईँले अलिकति त्यहाँबाट पनि बढी चर्चा पाइराख्नु भएको छ। हुन त अब दिकिलाको कारण भनेर अलिकति मान्छेले होइन यो पनि गलत कमेन्टहरू पनि पाउन सकिन्छ, देख्न सकिन्छ होइन। कसरी चाहिँ त्यो अलिकति रमाइलो हिस्सा हो कि दुःखको हिस्सा हो त्यो, यसो जोडिदिनु त।
होइन, म चाहिँ यति भने अब किनभने त्यसमा मेरो कमी कमजोर हो र उहाँसँग जोडिनु पाएँ र हामी सबैले उहाँलाई एउटा भेट्नु पायौँ र उहाँ मेरो लागि आउनुभयो, त्यसमै म धेरै खुसी छु भन्न चाहन्छु।
पानी त्यो त्यही त, अब त्यो जुन छ नि तपाईँको उहाँको भेट्नु तपाईँको लागि आउनुभयो त त्यो छ, तर तपाईँले प्लानिङै गर्नुभएको थिएन त्यस्तरी अब स्टेजमा म दिकिला शेर्पालाई बोलाउँछु भन्ने खालको त्यस्तो के थियो?
अब मैले उहाँको गीत गाउँदै थिएँ झिमझिमाउने आँखाले हो, त्यो भएपछि उहाँ नेपालमै हुनुहुँदो रहेछ र उहाँ मेरो लागि मैले उहाँलाई सम्झिँदाखेरि उहाँले मेरो लागि नाइ नभनी आइदिनु भयो है, त्यो नै मेरो लागि ठुलो कुरा हो र म thank you so much भन्न चाहन्छु।
है। अनि अब छ नि, अब दावा त्यस पछाडिदेखि अलिकति हुन्छ नि गीत बिगायो भनेर पनि कमेन्टहरू आइरहेको थियो होइन, तर त्यो त तपाईँले आफ्नो कमजोरी भनिसक्नुभयो होइन।
हजुर।
के छ अब यो तपाईँको साथीहरू सँगैको साथीहरू छुट्दै छुट्दै अहिले होइन एकदम राम्रो, मैले अब हामीले हेरिरहँदाखेरि तपाईँ आउट हुँदाखेरि मैले इन्द्रकला बहिनीको फेसबुक पोस्टमा पनि देखिरहेको थिएँ होइन, यो खेल हो, राम्ररी हिम्मत दह्रो बनाउनु एउटा राम्रो म्यासेज दिइराख्नु भएको थियो उहाँले। फेरि भर्खरै इन्द्रकला पनि आउट हुनुभयो होइन, उहाँ मलाई लाग्छ उहाँ अलिकति डिजर्भिङ कन्टेस्टेन्ट नै हुनुहुन्थ्यो। इन्द्रकला चाहिँ यसपालिको विनरको दावेदार, एउटा छोरी मान्छे, एउटा महिलाले चाहिँ सिजन 6मा एउटा इतिहास रच्ने हो कि आजको हिस्ट्रीमा टप 5 के अरे सिजन 5सम्म आउँदाखेरि एउटा महिलाहरूले विजेता बनेको थिएन भनेर धेरैले उहाँलाई एउटा सपोर्ट गरिराख्नु भएको थियो होइन। कस्तो लाग्छ उहाँ आउट हुँदाखेरि तपाईँलाई कस्तो फिल भयो, मतलब अब हुन्छ नि?
अब उहाँ मात्र होइन, जतिजना साथीभाइहरू आउट हुनुभयो, दुःख भनेको धेरै लाग्छ दुःख। आफू आउट हुनुभन्दा पनि साथीभाइहरू आउट हुँदा चाहिँ दुःख लाग्दो रहेछ क्या। किनभने उहाँहरू अब एउटा हाम्रो एउटा उहाँहरूसँग एउटा बन्धन बाँधिएको हुन्छ र एउटा सम्बन्ध हुन्छ, माया बढेको हुन्छ। यत्रो दिन बस्दा, यत्रो महिना बस्दा, घरबाट टाढो टाढो छुटेर एक्लै एक्लै भएको सहरमा यत्रो महिनौ बस्दाखेरि भनेको एउटा माया कति पलाएको हुन्छ है। एकअर्कामा हामी आफूले खाएको घाँस पनि हामी बाँडेर खाने भइसकेको हुन्छौँ र त्यो बेलामा छुट्टिनु पर्दा चाहिँ धेरै दुःख लाग्दो रहेछ। र अब त्यही हो, अब मान्छे अब भनौँ न, अब इन्द्रकला राई, अब इन्द्रकला राईको त अब आवाजको त अब सबै फ्यान नै थियो नि त। सबैले अब भोइस अफ नेपाल भन्दा पनि अगाडि पनि उहाँको गीतहरू त सबैले मन पराउने भएको। त्यो भएपछि जित्दा राम्रो हुन्थ्यो, उहाँले जितेको हुनुभए चाहिँ राम्रो हुन्थ्यो। किनभने पहिलोचोटि सायद छोरी मान्छेले the voice of नेपालको टाइटल उठाउँदाखेरि एउटा तपाईँले भन्नुभयो जस्तै भए एउटा इतिहास पो बस्थ्यो कि।
फेरि राम्रो पनि हुनुहुन्थ्यो उहाँ, सक्षम पनि थियो आफैमा होइन?
र उहाँ एउटा आफैमा एउटा अलिकति डिजर्भिङ पनि हुनुहुन्थ्यो। र अहिले अरू टप फोरमा हुनुभएकोहरू पनि डिजर्भिङ नै हुनुहुन्छ, किनभने डिजर्भिङ नहुने भनेको कोही पनि छैन, सबै डिजर्भिङ नै हो। किनभने उहाँहरूलाई धेरै खिड्किला कटिँदै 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 आउनुभएको, आफ्नो आवाजको दममा, आफ्नो गायकीको दममा आउनुभएको हो नि त। उहाँहरू त डिजर्भिङ नै भएर आएको हो नि त त्यहाँसम्म त। मात्र यति समय मात्र हो नि त, त्यो त ट्रफीको लागि मात्र हो एउटा लडाइँ पर्ने भनेको, तर डिजर्भिङ त सबै हो नि त। त्यो एउटा एउटा चाहिँ कसले लाने भन्नेमा हो। त्यो एउटा चाहिँ अब कस्तो भने यो एउटा मात्र कप छ अरे, अब तपाईँलाई तिर्खा लागेको छ, पानी त म पनि खान्छु, तपाईँ पनि खानुहुन्छ, मलाई पनि तिर्खा लागेको छ अरे, तर यो पानी चाहिँ कसले छिटो यसलाई उठाएर खाने भन्ने मात्र हो क्या। त्यो चाहिँ एउटा पात्रा मात्र हो क्या, यसले जित्यो है भन्ने एउटा मात्र हो। तर त्यहाँसम्म यात्रा गर्ने त सबै आफ्नो गायकी, आफ्नो दुःखले नै मेहनत गरेर त्यहाँसम्म पुगेको हो नि त। सो सबै डिजर्भिङ नै हो र सबैले अब अहिले जति पनि टप 4 फाइनलिस्टमा हुनुहुन्छ उहाँहरूलाई पनि एकदम शुभकामना छ। जसले जिते पनि एकदम अहिले नै अग्रिम बधाई छ।
अब हुन्छ नि, अब दावा तपाईँले भने जस्तै सबै डिजर्भिङ कन्टेस्टेन्टहरू फाइनल पुगेको हुन्छ होइन।
हजुर
फेरि यो पनि हो नि त होइन, इतिहास फर्केर हेर्दाखेरि धेरै जस्तो विनरहरूले भन्दा अझ आउट हुनेहरू, अगाडि आउट हुनेहरूले नै होइन यो इन्डस्ट्रीमा, यो साङ्गीतिक क्षेत्रमा एउटा चम्किरहेको, उदाइरहेको होइन देखिन्छ होइन।
हजुर,
त्यसको लागि दावा पनि आउँदो दिनहरूमा यही साङ्गीतिक क्षेत्रमा नेपालमा रहेर राम्रो राम्रो कोसेली दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ होइन। चाँडै नै दावाजी तपाईँको मैले गाइँ गुनगुन पनि सुनिरहेको छु, गीतहरू पनि नयाँ रेकर्डहरू तयारी कि रेकर्डिङ गरिसक्नुभयो, कस्तो भयो एकदम?
एक दुईवटा गीत अब गरेको छु होइन, एक दुईवटा अझै गर्दै पनि छु र मेरो आउनेवाला गीतलाई अब धेरैभन्दा धेरै सबैजनाले माया गरिदिनु होला र हजुरहरूले यसरी नै मलाई एकजुट भएर हौसला दिइरहनु होला। अझै आउने दिनहरूमा म तपाईँहरूको एउटा हौसलाले एउटा मोटिभेट भएर गर्दा हुने रहेछ भन्ने एउटा आश जगाएर अझै म गर्दै जानेछु र छिटै नै अब मेरो नयाँ गीतहरू पनि सुन्नु पाउनुहुनेछ।
है। त्यो भन्दै आज तपाईँको ठ्याक्कै यो हुन्छ नि, सुरुमा ब्लाइन्डमा भन्दा पनि त्यो हुन्छ नि, मेरो एउटा तिमीलाई हेर्ने बानी परेछ भन्ने गीत क्या, मेरो फेभरेट गीत हो हाम्रो पुष्पन प्रधानजीको होइन।
हजुर
त्यो गाना सुन्नु मन लाग्यो क्या आज लाइभ होइन। अब हुन त यो पोडकास्टमा गफ गर्ने ठाउँ हो, तर पनि एउटा अब अहिलेको यसो चर्चित भर्सटाइल सिङ्गर चाहिँ मेरो साथमा हुँदाखेरि गीत सुन्नु मन लाग्यो, थोरै गुनगुनाइदिनु न आज लाइभमा।
हजुर।
हुन त बिचरा चिसो लागिरहेको छ, खुजिरहेछ होइन, खोकी लागिरहेछ।
तिमीलाई हेर्ने बानी पऱ्यो है। म थोरै मात्र गाएँ, किनभने अघिदेखि के भएर खोकी लागिरहेछ, बा चिसो गाडेर पनि हो कि।
ओके।
आँखामा उसकै सपना छ, मनमा उसकै माया, छातीमा उसकै तस्बिर, सम्झना दायाँ बायाँ। आँखामा उसकै सपना छ, मनमा उसकै माया, छातीमा उसकै तस्बिर, सम्झना दायाँ बायाँ, सम्झना दायाँ बायाँ, सम्झना दायाँ बायाँ। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो।
वाह, एकदम मेरो लास्टै मनपर्ने गीत हो क्या पुष्पन प्रधानको चाहिँ, होइन?
हजुर
यस्तो दामी गाएको थियो। दावा फेरि भर्सटाइल क्या, अब त्यो जति त्यो टप 8सम्म आइपुग्दाखेरिको मैले त्यो ब्लाइन्डदेखि हेरिरहेको थिएँ नि त, कस्तो परिपरिको क्या हुन्छ नि, सबै जर्नको सबै टाइपको गीतहरू प्रस्तुत गरेर आइराख्नु भएको थियो। जस्तो आफ्नै एउटा कम्युनिटी बेसमा रहेको होइन, थिम्पूको हावाले चिसो हावाले भन्ने गीतहरू गाउनुभएको थियो। पछिल्लो समयमा तपाईँको आफ्नै फेरि नेपथ्य ब्यान्डको पनि गाउनुभयो होइन, एकदेवको लगायत धेरै। खासमा दावा लामाको जर्न चाहिँ के हो, खासमा कस्तो गीत गाउन चाहिँ बढी रुचाउनुहुन्छ तपाईँले? अब भोलिको दिनमा गाउँदै जाँदा एल्बमहरू झिक्नुपर्ने हुन्छ नि त, एउटा एउटा आफ्नो प्याटर्न हुन्छ, आफ्नो एउटा पहिचान हुन्छ, एउटा आफ्नो जर्न हुन्छ नि त।
हजुर,
तपाईँलाई चाहिँ कस्तो खालको गीतहरू चाहिँ रुचाउनुहुन्छ, केही छ तपाईँको?
मैले बुझ्दा चाहिँ खासै म एउटा सङ्गीत क्षेत्रमा आउँछु भनेर आफूले सोचेर आफूले मेहनत गरिरहेछ भने चाहिँ आफ्नो जनर हेर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
ए किन भन्नु?
आफ्नो जर्न हेऱ्यो भने आफ्नो जहिले भनौँ न आफ्नै जनरको मात्र त पाउँछ भन्ने पनि हुँदैन नि त। त्यो भएपछि आफू भर्सटाइल्स हुनु एउटा प्रयास गर्नुपर्छ, भर्सटाइल्स हुने एउटा प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हामी एउटा त्यसमा सक्सेस हौँ नहौँ भर्सटाइल्स हुनुको लागि, तर प्रयास त गर्नु पऱ्यो नि त। त्यो भएपछि मेरो यो जनर हो, मेरो त्यो जनर हो चाहिँ म भन्दिनँ, किनभने म सबै प्रकारको गीतहरू एउटा गाउनु प्रयास गर्नेछु। त्यसमा मेरो मैले नसकुम्ला, तर 5 वर्ष किन नलागोस्, म त्यसलाई सक्ने चाहिँ एउटा म सक्ने हुन्छु भन्ने चाहिँ म आफैमा एउटा हिम्मत राख्छु। सो मलाई मेरो यो जनर हो भन्ने चाहिँ मलाई लाग्दैन, म त्यो भन्नु चाहिँ उचित लाग्दैन खासमा।
है त्यस्तो है।
हजुर
त्यही त अब यो हुन्छ, तर कसैलाई भर्सटाइल भए त अत्याधिक राम्रै कुरा हो होइन।
हजुर
र एउटा रियालिटी सोमा जानलाई भर्सटाइल नै सिङ्गर चाहिन्छ, त्यो तपाईँले प्रस्तुत गरिसक्नु भएको छ, जनताको माया पाइसक्नु भएको छ, त्यसमा दुई मत रहेन। भोलिको दिनमा तर एउटा लाइन हुँदो रहेछ क्या, त्यसो बुझ्दाखेरि कसैले चाहिँ रक मात्र गाउने, लाइभ खतरा गर्ने हुन्छ होइन, कोही चाहिँ सुगम सङ्गीततिर हुन्छ नि त, कोही प्लेब्याकतिर जान्छ भन्ने कुरा हो।
हजुर।
अब दावा लामाले अन्तिममा के भन्नु छ? अब तपाईँले सिङ्गो यत्रो टप 8सम्म आइसक्दा त तपाईँलाई फ्यानहरूले होइन, तपाईँको चाहिँ भुटनिज कम्युनिटीहरूले देश विदेशमा रहेर धेरै सहयोग गरेर तपाईँ त्यो ठाउँमा पुग्नुभयो होइन। अब भलै तपाईँ फाइनलसम्म पुग्न सफल हुनु भएन, विविध त्यहाँनिर भित्रको कारणहरू होला, त्यस कारणले गर्दाखेरि अब तमाम ती माया गर्नुहुने समुदाय अथवा अनि साथीभाइहरू, इष्टमित्र, दर्शकहरूलाई आज रैथाने अवार्ड पोडकास्टबाट आफूलाई मनमा लागेको कुराहरू केही भन्नु छ भने प्लिज।
अब म चाहिँ के भन्न चाहन्छु भने मलाई क्याम्पमा स्टिल रहनुभएको मेरो दाईहरू, मेरो साथीभाइहरू जति पनि अहिले भुटनिस क्याम्पमा हुनुहुन्छ, दमकमा अथवा पथरीमा, सबैजनालाई म के भन्न चाहन्छु भने उहाँहरूले मेरो लागि कति खट्नुभयो है, कति दुःख गर्नुभयो, खाता बोकेर मेरो लागि भोटको लागि एउटा 5 रुपियाँ 10 रुपियाँ एउटा मेरो लागि भनेर एउटा सहयोग उठाएर हिँडिदिनु भयो। र दाईहरूले मेरो लागि आफ्नो काम, आफ्नो एउटा भनौँ न एउटा आफूलाई अब के छ, दुख बिमार छ कि के छ कि, त्यो कुराहरू पनि नसोचिकन, आफ्नो हेल्थको पनि केयर नगरिकन उहाँहरूले मेरो लागि खटिदिनु भयो, दुःख गर्नुभयो। हैट, मेरो भाइ हो, हाम्रो भाइ हो, त्यहाँसम्म गएको छ, हाम्रो नाक राखेको छ र हामीलाई चिनाएको छ, हामीले गर्नुपर्छ, उसलाई एक्लै छोड्नु हुँदैन, उसको एउटा पछाडि एउटा दरिलो एउटा पिल्लर भएर हामी उभिदिनुपर्छ भनेर कति खट्नुभयो है, धेरै खट्नुभयो। र पहिलो कुरा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, यहीँबाट धेरै धेरै धन्यवाद सबैजनालाई। र नेपालमा रहनुहुने, मलाई माया गर्नुहुने सबैजनाले मलाई यति धेरै माया दिनुभयो है, र सबैजनाले मलाई धेरैभन्दा धेरै भोट पनि गरिदिनु भयो होला, त्यो माया पाएको छु नि त मैले। सो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरेर माया गरिरहनु होला है। हजुरहरूको एउटा मायाले, एउटा आशीर्वादले गर्दा म यहाँसम्म आउनु सफल भएको। र जति पनि अब हाम्रो नेपाली भाषी युएसमा हुनुहुन्छ, डेनमार्कमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूले पनि यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै माया गर्नुभयो। उहाँहरू सबैजनालाई एकमुष्टमा मैले धेरै धेरै धन्यवाद भन्न चाहेँ। र म चाहिँ के भन्छु भने अब हामी एउटा कलाकार हुने एउटा सपना बोकेर हामी यो सहर छिरेको, किनभने काठमाडौँ हाम्रो लागि सहर हो, त्यो भएपछि हजुर सपनाको
त्यो सपनाको सहर त्यहीमाथि, तर गाह्रो छ यथार्थमा है काठमाडौँ फेरि।
सहर छिरेको। र त्यो बेलामा अब यो सहरमा छिर्दाखेरि भनेको हामी नयाँ हो नि त, त्यो बेलामा त्यसरी अहिले आएर चाहिँ हिजोको दिनमा हामीमा कोही थिएन, तर अहिले आएर हामीमा सारा संसार छ, सारा हाम्रो नेपाली भाषीहरूको माया छ भने त म त अभियसली म त ट्रफी उचालेको भन्दा पनि धेरै खुसी छु यो समयमा चाहिँ।
र आउँदो दिनहरूमा राम्रो राम्रो प्रस्तुति
म हिजो एक्लै आएको थिएँ भने आज मसँग हजारौँ हुनुहुन्छ क्या, मैले हजारौँ कमाएँ, पैसा कमाउनु सकिनँ होला है। यहाँ आएर मैले एक दुईवटा गीतहरू गाउने, एउटा गीतहरू गर्ने प्रयास गरेँ त्यो बेलामा, तर मैले त्यो पैसा कमाउनेको एउटा सोचले गरिनँ नि त, किनभने म एउटा माया कमाउनेको, एउटा म मान्छे कमाउनेको सोचले गरेको थिएँ नि त। तर आज the voice of नेपालको प्लेटफर्मले मैले यति माया कमाउनु सकेँ, एउटा मान्छे कमाउनु सकेँ, त्यो नै मेरो लागि एउटा सक्सेस जस्तो लाग्छ। सो सम्पूर्णलाई धेरैभन्दा धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु। यसै गरी माया गरिदिनु होला। आउने दिनमा कोसेलीहरू, मिठो मिठो कोसेलीहरू फाल्नेछु, सबैले त्यसलाई सुनेर है धेरैभन्दा धेरै सेयर गरेर, लाइक गरेर माया गरिदिनु होला।
ठ्याक्कै अब दावा तपाईँले जुन सपना बुनेर अघि सहर आउनुभएको काठमाडौँ भन्नुभयो नि, एउटा रिफ्युजी एउटा सानो क्याम्पबाट होइन तपाईँले काठमाडौँमा आउनुभयो, यत्रो international platform the voice of season 6मा participate हुनुभयो, टप 8सम्म पुग्नुभयो होइन, धेरै दर्शकबिन तपाईँले भने जस्तै दर्शकबिनहरू फ्यान फलोइङहरू कमाइसक्नुभयो, धेरैको माया पाइसक्नुभयो। अब तपाईँको कुराहरू इच्छाहरू चाहिँ पुरा हुँदै जाँदाखेरि दावा लामाको खासमा यो अन्तिम सपना चाहिँ के छ? दावा लामालाई के चाहिँ अब सपना छ, केही बुनेको छ?
मेरो सपना चाहिँ म अबको आउने दिनहरूमा एउटा आफूले अब गरेको काम एकदम सक्सेस भएर जाओस् र जति पनि मलाई माया गर्नुहुने सबैजनाको एउटा आशीर्वाद बोकेर म अगाडि बढ्दै जानेछु र मैले सोचेको कुराहरू पुगेर जाओस्। र हामी जति पनि भुटनिस रेफ्युजी क्याम्पमा हुनुहुन्छ, हामी दाजुभाइ, अङ्कल आन्टी, आमा बुवा, दिदीबहिनी सबैजनाले एउटा नेपाली सिटिजन पाओस् र हामी पनि नेपाली हौँ र हामीले पनि नेपालको लागि के गर्नु पाऊँ, हामीले पनि आफ्नो देशको लागि केही योगदान दिनु पाऊँ। र मेरो मम्मी बाबाहरू पनि अब यत्रो वर्ष भइसक्यो, अब एउटा घाम छाया जस्तो भइसक्यो है। त्यो भएपछि उहाँहरूले पनि अबको केही समय म पनि नेपाली हो भनेर एउटा बाँच्न पाओस्, मेरो चाहिँ ठुलो इच्छा नै त्यही छ।
है।
हजुर
फाइनली यो कुराहरू, यो तपाईँ हामीले गरेको पोडकास्टको कुराहरू होइन, तपाईँको सबैको पीडा हो यो।
हजुर।
त्यसले गर्दाखेरि राज्यसम्म पुग्न सफल होस् हाम्रो कुराहरू होइन, यही रथाइने पोडकास्ट मार्फत तपाईँले धेरै भावुक कुराहरू गर्नुभयो दावाजी।
हजुर
अब बाँकी दिनहरूमा फेरि तपाईँको साङ्गीतिक करियरमा राम्रो राम्रो गीत सङ्गीतहरू बजारमा ल्याउनुहोस्, सबैको मायालाई तपाईँले के अरे तपाईँले जोगाएर लानुहोस्, त्यसको लागि शुभकामना छ। भन्छ नि failure is pillar of success के भन्ने एउटा भन्छ नि, हुन त यो इङ्ग्लिसमा के भन्ने मैले बिग्रियो होला होइन, एउटा असफलता नै सफलताको चाहिँ एउटा खुड्किलो हो, प्रतीक हो भन्छ नि। तपाईँ जुन ठाउँमा पुगेर ब्याक स्टप हुनुभयो टपेरदेखि, तर बाहिर रहेर तपाईँको अब साङ्गीतिक यात्रा चाहिँ बाहिर चाहिँ अब चाहिँ झन् सङ्घर्षको कुराहरू, सङ्घर्षको दिनहरू, चुनौतीहरू धेरै छ होइन।
हजुर।
त्यसले गर्दाखेरि बाँकी दिनहरूमा हामी फेरि जोडिनेछौँ। हामी क्रमिक रूपमा नै तपाईँको लगायत तपाईँको कम्युनिटीलाई होइन राज्यले सुनिदियोस्, तपाईँहरूको सपना सुन्छ, नेपालप्रति योगदान गर्ने जुन आजसम्म यत्रो 30औँ वर्ष 40औँ वर्ष नेपालमा तपाईँले परिवारले बिताइसक्नुभयो। त्यसले गर्दाखेरि यो सँगसँगै बाँकी दिनहरूमा कुरा गरौँला है। आज पोडकास्टलाई यहीँ टुङ्ग्याउनु पर्छ होला, किनभने तपाईँ हाम्रो कुराहरू गर्दै जाँदाखेरि घन्टौँ जान्छ नि त।
हजुर।
किनभने तपाईँको जुन मैले तपाईँको यो मुहारमा जति पीडाहरू आत्मबोध गरिराख्नु भएको छ नि, जो कोहीले यो अनागरिक भएर बस्नुपर्ने अवस्था जसले भोगेको हुन्छ, जसको परिवारमा छ त्यसलाई थाहा हुन्छ।
हजुर
किनभने मेरो पनि फ्यामिलीमा कोही न कोही रिफ्युजी क्याम्प बेलडाइमै हुनुहुन्छ, जोडिएको छ होइन आफन्तहरू। त्यसले गर्दाखेरि उहाँहरूको पीडा मैले देखेको छु नि त प्रत्यक्ष।
हजुर।
त्यसले गर्दाखेरि धेरै भावुक हुन्छ होला दावाजी अब होइन, यो कुराहरूलाई यहीँ छोट्यौँ है।
हुन्छ नि, यो कुराहरूलाई अब कोट्याउँदै जाँदा भनेको अब अटोमेटिकली आँसु कहिले झर्छ भन्ने त्यो थाहा हुँदैन क्या। तर अब धेरै वर्ष पनि भयो, त्यो भएपछि यसलाई हामीले जति झार्नु थियो आँसु झार्यौँ। अब त्यो हाम्रो आँसु झर्ने एउटा आँसु नै सुकिसक्यो क्या, अब त आँखामा पानी पनि छैन होला। त्यो भएपछि अब एउटै मात्र आश हो, कुनै दिन होला आफ्नो एउटा सपना पुरा होला भन्ने एउटा आशमै मात्र बाँचिरहेको छु।
अब हामी अन्त्यमा होइन, अब तपाईँसँग धेरै दुःख कुराहरू त भइहाल्यो नि, जाँदा जाँदै फेरि एकचोटि त्यो हुन्छ नि तपाईँको अलिक थिम्पूको हावाले चिसो हावाले गीत थियो नि त्यस्तै समथिङ गीत, त्यो त अलिकति भुटनिस कम्युनिटी होइन, थिम्पू भने त एउटा राजधानी भुटानको, त्यसलाई जोडेर त्यसको समुदायमा आधारित त्यो गीत बनेको जस्तो लाग्यो हो।
हजुर हजुर हजुर।
त्यो जाँदा जाँदै एउटा कम्युनिटी अथवा सम्पूर्ण दर्शकलाई त्यो गीत पनि एकचोटि सुनाइदिनु होला।
थिम्पूको चिसो हावाले मन एउटा आयो, साम्चीको नक्कली मैचाङले मोहनी लगायो, मलाई मोहनी लगायो। साम्चीको नक्कली मैचाङले मोहनी लगायो, मलाई मोहनी लगायो। ओइ पेमा ओइ डोलमा भुतकै बनायो, ओइ पेमा ओइ डोलमा भुतकै बनायो।
धन्यवाद है। यो एउटा आफ्नै कम्युनिटी बेसमा बनेको गीत कति मिठो होइन।
हजुर।
हुन त अब दावा थिम्पू त पुग्नु भएको छैन होला जस्तो लाग्छ कि तपाईँ त, किन नेपालमै जन्मिनु भयो होइन।
हजुर।
त्यो एउटा महसुस बाबा मम्मीले भोगेको कुराहरू थाहा होला होइन, सुन्नुभएको छ होला।
हजुर।
अब यो प्रसङ्ग पछि हामी कुरा गर्दै जाउँला, अब बाँकी दिनहरूमा फेरि जोडिनुपर्छ दाजुभाइ होइन।
हजुर।
टक्क अब नयाँ गीत सङ्गीत आउँदाखेरि होइन बुस्ट ब्लास्ट गर्ने गरी जोडिनुपर्छ।
हजुर।
अहिलेलाई हामी टुङ्ग्यौँ होला है।
हस् हस्, thank you.
ल।
रैथाने आवाज विथ प्रयास बान्तवा, नेपाली जोड्ने हाम्रो अभियान।